Hello everyone, welcome back to my YouTube channel with my new vlog with a new day. आज म जाँदैछु लाइसेन्सको स्मार्ट कार्ड लिनको लागि त गाइस, ट्याक्क लाएर। अनि अस्ति पनि गएको थिएँ जान त म होइन, तर अब अस्ति के भयो भन्दा अस्ति त लास्टै लाइन रहेछ नि त, भनौँ 1 किलोमिटर जतिको लाइन थियो क्या लाइसेन्स लिने ठाउँमा होइन, यता भक्तपुर राधे राधेमा। अब लाइसेन्स अब म जहाँबाट ट्रायल दिएको त्यहीँ जानुपर्ने रहेछ नि त लाइसेन्स लिनलाई होइन। सो अनि त्यहाँनिर चाहिँ 1 किलोमिटर जतिको लाइन रहेछ क्या गाइस होइन। अनि त्यही भएर अस्ति चाहिँ अब मैले अब कामबाट पनि छुट्टी लिएको थिएन नि त, अनि सो त्यही भएर अब उता काममा जान ढिलो हुन्छ भनेर चाहिँ लामो लाइन भएको भएर चाहिँ मैले लाइसेन्स नलिकन गएँ होइन, फर्केर गएको थिएँ। अनि अब आज फेरि आएको। अस्ति आउँदा अस्ति म 9:30 आइपुगेको थिएँ होला होइन, 9:30 आउँदाखेरि त्यति लामो लाइन भइसकेको थियो होइन। अनि आज पनि अब 8 बजिसकेको, 8 चाहिँ बजिसकेको होइन। अब हेरौँ आज कतिको, सायद आज पनि लाइन त टन्नै होला होइन, तर अब आज चाहिँ लाइन बसेर भए पनि लानुपर्ने हुन्छ है गाइस, ट्याक्क लाएर होइन। ल त्यही हो, फाइनल्ली अब लाइसेन्स स्मार्ट कार्ड पनि आउने भयो होइन। राइट, अनि अब हेरौँ के कस्तो हुन्छ। अनि होप कि गाइज होइन अस्तिको जतिको धेरै लाइन चाहिँ नहोस् होइन, लाइन रहेछ भने फेरि तनाव हुन्छ। अब फेरि पानी पनि पर्ला जस्तो भइरह नि त, अनि पानी पऱ्यो भने त कता लाइन बस्नु फेरि होइन, तनाव हुन्छ नि त फेरि। सो त्यही भएर है अब पानी चाहिँ नपर्दै हुन्थ्यो होइन, अरू जे जस्तो भए पनि। राइट, ल गाइज ट्याक्क लाएर अनि म अहिले आइपुगिसकेँ हाम्रो भक्तपुर नयाँ ठिमीमा होइन। अनि सो गाइज त्यो ल दामी तरिकाले होइन, अब आज लाइसेन्स लिएर जानुपर्छ जसरी नै होइन। सो त्यही गाइज अब अनि जति पनि नयाँ हुनुहुन्छ सबजना सब्सक्राइब हान्नु पऱ्यो है युट्युबमा। राइट, दामी ल। अनि अब अस्ति आउँदा चाहिँ अब मैले त्यो जुन त्यो लाइसेन्स लिने ठाउँ नभेटाएर होइन एकछिन चाहिँ रमाएँ भनौँ न होइन, एकछिन चाहिँ दुई फन्का घुमेको थिएँ त्यहाँनिर होइन। अनि पछि त्यहीँ यतापट्टि रहेछ, मैले देखाएको थिइनँ नि त। अनि सो अब अस्ति त त्यति घुम्दा पनि 10 मिनट जति त त्यतै उ भयो नि त, लस भयो नि त होइन। अनि सो आज त अब 10 मिनट त्यताबाट जोग्यो, अनि अहिले ठ्याक्कै 8 बजिसकेको छ, म त्यहाँ पुग्दाखेरि 8:15 हुन्छ होला। अनि हेरौँ अब लाइन कतिको छ भन्ने कुरा हो होइन। अब आशा गरौँ होइन धेरै लामो लाइन नहोस् भनेर। अनि त्यही हो गाइस, अब म सर लाएर हाम्रो यो राधे राधेदेखिको लेफ्ट छिर्नुपर्ने हुन्छ होइन। ए अनि लाइसेन्स चाहिँ फेरि यस्तो क्या, अब आफूले जहाँबाट ट्रायल दिएको छ नि, आफूले जुन ठाउँबाट ट्रायल दिएको छ त्यही ठाउँबाट मात्रै निकाल्नु मिल्ने रहेछ क्या है, अरू ठाउँबाट निकाल्न नमिल्ने रहेछ। अनि सो त्यही भएर अब मैले त यहाँ हाम्रो राधे राधेबाट दिएको थिएँ नि त ट्रायल, मतलब मैले लाइसेन्स पास गरेको यता राधे राधेबाट हो नि त। सो अनि यहीँनिर आउनुपर्ने रहेछ क्या लाइसेन्स लिनको लागि चाहिँ होइन। अनि त्यो भएको भएर चाहिँ अलिकति गाह्रो परेन। यता उता मलाई उता सूर्यधारा के अरे उता एकान्त कुना नजिक पर्छ यता भन्दा चाहिँ होइन। सो तर केही छैन, अब यतै आउनु परेपछि त यतै आउनु परिहाल्यो जसरी नै है। सो गाइस त्यही हो ल, म आइसकेँ यहाँ फाइनली हाम्रो राधे राधेमा होइन। अब यहाँबाट टक्क लेफ्ट छिर्नुपर्ने हुन्छ क्या म है। यहाँबाट टक्क लेफ्ट छिरेर यहाँ अगाडिबाट पनि यता लेफ्ट छिर्नुपर्ने रहेछ नि त। अनि म चाहिँ अस्ति सिधै गएर आएको क्या उता अगाडि होइन। अब यहाँ बाहिर फेरि पार्किङ त बाहिरै त होला नि होइन। लाइसेन्स लिनेको लाइन बसिसकेको रहेछ यार गाइस। म पनि यतैतिर बस्नुपर्छ होला है। अब लाइनै नभएको त हुँदैन होला त, अलिकति लाइन त भइहाल्छ। थोरै लाइन रहेछ यहाँनिर, बस्नै पर्यो नि अब। आज त जसरी पनि लानुपर्छ, म बरु अफिसमा भन्नु पर्ला होइन, ढिला भयो भने बिदा लिएर भए पनि। हेलमेट त यतै राखौँ के हो, कि चोरी हुन्छ कि? चोरिदियो भने त तनाव हुन्छ नि त फेरि। ल गाइस, फाइनल्ली लाइसेन्स साइसेन्स झिक्यो होइन। अनि गाइस त्यही हो, लाइसेन्स साइसेन्स झिक्यो फाइनल्ली ट्याक्क लाएर होइन। अनि जे होस् लाइन त लो थियो होइन, तर अब बिहानै आएँ नि त म होइन, त्यही भएर चाहिँ छिटो भयो होइन, नभए त छिटो हुँदैन थियो होला। कहाँ हो त्यो अब मलाई थाहा छैन कि फेरि कहाँ पुग्यो भनेर होइन। सो गाइस त्यही होला, बस अब बस्यो एकछिन घाममा मजाले लाइन बस्छु होइन। अनि फाइनल्ली लाइसेन्स पनि हाल्नु पऱ्यो, अनि एकछिन देखाउन तपाईँहरूलाई। अनि जस खुसी लाग्यो होइन, एकछिन लाइन बसे पनि लाइसेन्स पाएर। अब यो पहिलाको सरकार हुँदाखेरि त अब अर्कोचोटि रिन्यू गर्ने बेलासम्म पनि लाइसेन्स आउँदैन थियो होइन, तर धन्न अहिले चाहिँ छिटै लाइसेन्स आउनु भएको छ क्या होइन, त्यो पनि राम्रो कुरो हो। अनि सो त्यो गाइस, अनि ट्याक्क लगाएर म अहिले कहाँनिर आइपुगेँ भनेर म आफूलाई थाहा छैन। यो बाटो हिँडे जस्तो चाहिँ लाग्छ मलाई, ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा नभएर हो है। यसो बाटो हिँड्दा त योभन्दा अगाडि नै हिँडे हिँडे जस्तो लाग्दैछ होइन। बाटो थाहा नहुनु पनि केही छैन क्या गाइजहरू, काठमाडौँमा बसेपछि, काठमाडौँमा बसेर बाइक चलाउनु भए पछाडि चाहिँ बाटो थाहा भएन भने चाहिँ फेरि दुःख पाइन्छ क्या, एकै ठाउँमा घुमाइ घुमाइ बनाइदिन्छ कतै कतै त यार होइन। त्यही भएर बाटोहरू चाहिँ प्रायः जसो अब थाहा हुनुपर्छ कि त अब गुगल म्याप हेर्न सक्नु पऱ्यो होइन। गुगल म्याप हेरेर पनि घुम्न सकिन्छ सक्न त। अब म त कताको म्याप हेर्नु होइन, एउटा फोन छ अनि यहाँ मैले हेलमेटमा राखेको छु त्यो फोन पनि, यहाँ राख्यो भने मैले भिडियो खिच्न पाउँदिनँ फेरि होइन। सबैतिर त हुँदैन नि त, एकतिर गरेपछि अर्कोतिर त घाटा लाग्छ लाग्छ क्या जसरी नै होइन। अनि ट्याक्क लाएर अब म यहाँबाट निस्किन्छु। अब म हाम्रो पुरै पुरानो सल्लाहघारी निस्किँदै जान्छ क्या गाइस, यताबाट सर लाएर। अनि मैले बोलेको साउन्ड आएको छैन होला, त्यसको लागि क्षमा प्रार्थी छु। किन भन्दा मलाई कुन माइक युज गर्ने भनेर पनि राम्रोसँग थाहा भएन क्या। मैले दुईवटा तिनवटा माइकहरू युज गरिसकेँ होइन, प्रायः जसो सबैबाट यस्तै भइरहेको छ कि राम्रोसँग साउन्ड नआउने, घरि घरि के हुने। अब मेरो स्वरै त्यस्तो हो कि के, मलाई अलिक यस्तो लाग्छ कि मेरो स्वरै त्यस्तो झ्यार्र हो कि के जस्तो लाग्छ क्या मलाई यार होइन। किन भन्दा मैले जुन माइक युज गर्दा पनि मैले मेरो भ्लगमा टक्क बेलुका एडिट गर्ने बेला हेरेँ अनि मैले बोलेको स्वर मैले आफैले बुझेको छैन कि। अनि अब मैले बोलेको मैले आफैले नबुझे पछाडि तपाईँहरूले झन् कसरी बुझ्नुहुन्छ होला त होइन। छ नि कुरामा लजिक त छ नि त होइन। जब कि मैले बोलेको बेलुका एडिट गर्ने बेलामा मैले राम्रोसँग बुझ्दिनँ भने तपाईँहरूले कसरी बुझ्नुहुन्छ? तर अब यसरी स्लोमा कुदाएको छ भने फेरि आउँछ है, ठिकै आउँछ। बाइक स्लोमा छ भने चाहिँ साउन्ड खत्रै त नभनौँ, ठिकै अलिअलि बुझिनै आउँछ त्यो होस् होइन। जब अलिकति बाइकलाई थोरै स्पिड बढायो अनि पुरा बोरा च्यात्ते जस्तो आउँछ यार, बोरा च्यातेको भन्ने कि के भन्ने, चरर चुर्र स्याहार सुर यो हावाले हो जस्तो लाग्छ मलाई होइन। अब माइक त मेरो हेलमेट, यो हेलमेटभित्र छ नि त माइक त होइन, मेरो माइक त हेलमेटभित्र छ, तर हावा कसरी पुग्छ त्यहाँनिर भन्ने कुरा हो कि मेन कुरा भने चाहिँ होइन। अलिकति भ्लग बनाउन पनि होइन, एक नम्बर त राम्रोसँग त्यस्तो अब खतरा स्पिच दिन आउँदैन होइन, बोल्नु पऱ्यो नि त खतरा होइन भ्लगको लागि त। एक नम्बरमा त त्यो बोल्न आउँदैन, अनि अर्को नम्बर भनेको साउन्ड राम्रोसँग आउँदैन, अनि तनाव हुँदैन त यार गाइज। अनि त्यस्तै उस्तै गरेर भए पनि जसो तसो बनायो ठ्यास्स पाराको भ्लग, फेरि के हुन्छ त भ्युज आउँदैन राम्रोसँग होइन, लाइक भ्युज केही पनि आउँदैन। अनि त भिडियो बनाउनु पनि झ्याउ लागेर आउने क्या। ओ my God guys, यहाँको ठाउँ हेर्नु न गाइज, यस्तो बवाल छ नि होइन। यतातिर पुरा तरकारी खेती गरिरहेको रहेछ, अनि यतातिर घरहरू छ खतरा पाराको। ओए महाकसम बवाल ठाउँ छ है गाइज। ल यो चाहिँ हाम्रो भक्तपुर दधिकोट भन्ने ठाउँ रहेछ होइन।
अनि हेर्नु न पुरा यो के हो, फर्सी सर्सी हो कि के हो, काँक्रा साँक्रा नि चिचिला लागिसकेको जस्तो छ होइन। काँक्रा फर्सी फल्नु बेला भइसकेको छ यार गाइज यतातिर यार, यस्तो बवाल ठाउँ है, दामी छ होइन। यस अनि यस्तो राम्रो ठाउँ छ कि हेर्नु न, सब टनलै टनल छ। अनि यो टनलभित्र अहिले फर्सी सर्सी लगाएर रहेछ होइन। अब दामी, तर यस्तो बवाल तरकारी खेती दामी गर्ने ठाउँ रहेछ क्या होइन। बवाल छ यार गाइज ल। हेर्नु न, पुरै टनलै टनल छ क्या, यतापट्टि साइडमा पनि, यतापट्टि साइडमा पनि पुरै हेर्नु न ल। ए, यता फेरि परतिर गाउँसाउँ पाकिरहेको रहेछ है, दामी तरिकाले तरकारी खेती नै तरकारी खेती रहेछ क्या होइन। दामी खतरा लाग्यो मलाई, जे भयो नि। यस्तो बवाल ठाउँ छ यार अनि होइन। अनि किन अफ रोड हिँड्नु होइन, पिच रोड हुँदा हुँदै अफ रोड किन हिँड्नु के, दामी तरिकाले ल। यताबाट घुमेर उतै पुग्छु कि हो त म, भइहाल्यो नि, जसरी पनि उता निस्क्यो भने भइहाल्यो होइन। गाइस, धेरै पछि बाइक, यस्तो बाइक नचलाउने बानी नभएपछि यस्तो हल्का एकछिन चलायो भने पनि ढाड दुख्ने के गाइस यार होइन। ए, जस ठाउँ बवाल छ यार गाइस है। यसरी टक्क लाएर होइन, फुर्सदको टाइममा होइन, एकछिन टाइम मिल्यो भने पनि आधा घन्टा एक घन्टाको टाइम मिल्यो भने पनि काठमाडौँमा नजिकै नजिकै यस्तो बवाल बवाल ठाउँहरू छ क्या गाइस होइन। निस्किनु चाहिँ पऱ्यो क्या मेन कुरा भनेको त, यो एकछिन निस्क्यो भनेदेखि एकैछिनमा यस्तो दामी दामी ठाउँहरूमा पुगिन्छ नि होइन। अनि रमाइलो गर्न होइन, नेचरसँग रमाउनको लागि धेरै टाढा कहाँ जानु पर्दैन क्या काठमाडौँबाट, यहीँ काठमाडौँ छेउछाउमै होइन यस्तो दामी दामी ठाउँहरू छ क्या। अनि मेरो बाइक लास्ट तातिसक्यो जस्तो लाग्यो गाइस है मलाई। अनि अब म कतै बस्छु होला होइन।
One eternity later.
ल गाइज, फाइनल्ली लाइसेन्स लिएर आइयो है। अनि देख्न सक्नुहुन्छ ल, मेरो स्मार्ट कार्ड चाहिँ ट्याक्क लाएर यस्तो पाराले यस्तरी आएको छ होइन। अनि मैले दिएको भनेको कति 2023मा दिएको भनेपछि मेरो यो यसको एक्सपायरी चाहिँ 2028सम्म रहेछ है त, 5 वर्षको हुने रहेछ है। अब अहिलेको जुन नयाँ छ त्यो नयाँवालाको चाहिँ 10 वर्ष भएर आउने रे। अब हाम्रो चाहिँ यो पुरानैवाला भयो नि त, अनि त्यही भएर चाहिँ यो पुरानोवालाको चाहिँ 5 वर्षकै एक्सपायरी हुँदो रहेछ क्या होइन। लगाइजाने आज ड्याममा लाएर लाइन बस्यो लामैसँग है। लाइन पनि टन्नै थियो। म कति 8:30मा गएको थिएँ, 8:30मा जाँदा पनि यति लामो लाइन थियो कि है। सो अनि लाइन साइन बसेर लिएर आइयो है त गाइज। ल फाइनल्ली ट्याक्क लाएर दामी छ ल गाइज। यति लाइसेन्स लिनको लागि 2-3 घन्टा लाइन बस्नु पर्यो। अनि सक्छ त कसैले, सक्दैन नि फेरि होइन। ल गाइज त्यही हो, बवाल छ जे होस्, रमाइलो छ होइन। मेरो भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ है। ल गाइज दामी छ है त। ल।